सत्तारूढ कांग्रेस र एमाले पूर्वी रुकुमको पुथा उत्तरगंगामा हुने उपनिर्वाचनमा तालमेलका लागि संवाद थालेका छन्। 16 मङ्सिरमा हुने पुथा उत्तरगंगामा उपाध्यक्ष र वडा नम्बर 2 को अध्यक्षका लागि निर्वाचन हुन लागेको हो। उपाध्यक्ष पदका लागि एमाले केश कुमारी तुलाचन र वडा नम्बर 2 को अध्यक्षमा जीवन रोका मगरलाई अघि सारेको छ। तुलाचन जिल्ला उपसचिव र रोका मगर जिल्ला कमिटी सदस्य हुन्। कांग्रेसले भने उम्मेद्वार तय गरिसकेको छैन। दुई दलबीच तालमेल बारेमा छलफल जारी रहेकाले कांग्रेसको उम्मेद्वार टुङ्गिन बाँकी रहेको केन्द्रीय सदस्य मानबहादुर नेपालीले जानकारी गराए। एक्ला एक्लै लड्दा कांग्रेस र एमालेका उम्मेद्वारले जित्न कठिन रहेकाले तालमेलका लागि संवाद जारी रहेको दुवै दलका नेताहरूले जानकारी गराएका छन्। कांग्रेसका केन्द्रीय सदस्य नेपालीले कांग्रेस र एमाले बीच तालमेल हुन नसके चुनाव जित्न नसकिने बताए। गत निर्वाचनमा अध्यक्ष र उपाध्यक्ष सहित 11 वडामा माओवादीका उम्मेद्वार निर्वाचित भएका थिए। एउटा वडामा कांग्रेस र एमालेबाट 2 वडाध्यक्ष निर्वाचित भएका थिए। माओवादी केन्द्रबाट उपाध्यक्ष निर्वाचित भूपेन्द्र बुढाले 4059 मत प्राप्त गरेकी थिइन्। दोस्रो स्थानमा कांग्रेसका उम्मेद्वार कमला कुमारी मल्ल र तेस्रो स्थानमा एमालेका उम्मेद्वार धर्म घरती बुढा मगर रहेकी थिइन्। कांग्रेस र एमाले बीचमा चुनावी तालमेल छलफलकै क्रममा रहेको पूर्वी रुकुमका एमाले इन्चार्ज खेममान खड्काले जानकारी गराए। दुई पदका लागि हुने निर्वाचनमा एमाले र कांग्रेसले एक एक उम्मेद्वार बनाउने गरी संवाद भइरहेको खड्काले बताए। दुवै दलले उपाध्यक्षमा आफ्नो उम्मेद्वार हुनुपर्ने दावी गरेका छन्। उपाध्यक्ष एमालेको उम्मेद्वार बनाएर वडा नम्बर 2 को अध्यक्ष कांग्रेसलाई बनाउन आग्रह गरेका छौं, खड्काले भने। गत निर्वाचनमा दोस्रो स्थानको मत ल्याएकाले उपाध्यक्ष कांग्रेसबाट बनाउनु स्वाभाविक हुने केन्द्रीय सदस्य नेपाली बताउँछन्। चुनावको तयारी र पार्टी संगठनको काम लिएर दुवै दलका केन्द्रीय नेताहरू पूर्वी रुकुम पुगेका छन्। एमाले सचिव पद्मा अर्याल र कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत पूर्वी रुकुमका नेताहरूसँग संवादमा रहेको दुवै दलले जानकारी दिएका छन्। कांग्रेसले 100 दिने अभियानमा सीता राणा पनि पूर्वी रुकुममै छिन्। गत भदौमा दुर्घटनामा परेर उपाध्यक्ष भूपेन्द्र बुढा र वडा नम्बर 2 का अध्यक्ष जसबहादुर श्रीपालीको मृत्यु भएका कारणले उपनिर्वाचन हुन लागेको हो। माओवादी केन्द्रले उपाध्यक्ष पदमा ज्ञानदेवी पुन र 2 को वडाध्यक्षको उम्मेद्वार जगत घरतीलाई बनाएको छ। यसैबीच यी पदमा तालमेल भए पनि अन्य ठाउँमा भने अधिकांश स्थानमा कांग्रेस-एमाले बीच नै प्रतिस्पर्धा हुने भएको छ। आगामी मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनमा अधिकांश ठाउँमा सत्तारूढ दल कांग्रेस र एमाले बीच नै प्रतिस्पर्धा हुने देखिन्छ। केन्द्र र प्रदेशको सत्तामा सँगै भए पनि दुई ठूला दलले आपसमा प्रतिस्पर्धा गरेर जाने गरी धमाधम उम्मेद्वार तय गरिरहेका छन्। 44 रिक्त स्थानमा हुने निर्वाचनका लागि नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रसहितका दलले धमाधम उम्मेद्वार तय गरिरहेका छन्। मङ्सिर 16 गते दुई जिल्ला समन्वय समितिका प्रमुख, एक नगरपालिका प्रमुख र एक उपप्रमुखमा निर्वाचन हुन लागेको हो। यस्तै गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिका र गाउँपालिकाको वडाध्यक्ष 34 गरी 44 पदमा निर्वाचन हुन लागेको हो। त्यस्तै कैलाली र ओखलढुङ्गा जिल्ला समन्वय समिति प्रमुखको पनि निर्वाचन हुँदैछ। स्थानीय आवश्यकताको आधारमा अन्तिममा केही ठाउँमा समीकरण बन्न सक्ने भए पनि घोषित रूपमा एक्ला एक्लै चुनाव लड्ने विषय दुवै दलको प्राथमिकतामा रहेको कांग्रेस र एमाले बताउँछन्। कांग्रेस निर्वाचन समितिका सदस्य मधु आचार्य घोषित रूपमै स्थानीय तहको निर्वाचनमा तालमेल नहुने बताउँछन्। सत्तामा सँगै भए पनि कांग्रेस र एमाले दुवै दलले आआफ्नै हिसाबले धेरै ठाउँमा चुनाव लड्ने तयारी गरेका छन्। कांग्रेसले त घोषणा गरेरै एक्लै चुनाव लड्ने बताइसकेको छ। आचार्यले भने, वामपन्थी एक हौं भन्ने नाराले काम गरे हामीलाई गाह्रो पर्छ। जति एक्लै चुनाव लड्ने भने पनि चुनावी गणितको रणनीति भने जस्तो सजिलो हुँदैन। स्थानीय आवश्यकताको आधारमा एक दुई ठाउँमा अन्तिममा एलायन्स बन्न सक्छ, तर यो केन्द्रको नीति अनुसार हुने छैन। एमालेको सचिवालय बैठकले शनिबार 44 मध्ये 33 उम्मेद्वार तय गरेको हो। एमाले उपमहासचिव प्रदीप गेवालीले सबै ठाउँमा उम्मेद्वार अगाडि सारेर जिताउनेतर्फ अग्रसर हुने निर्णय गरेको जानकारी दिए। नेपाली कांग्रेससँग सत्ता समीकरण भए पनि आआफ्नो हिसाबले प्रतिस्पर्धा गरेर जाने एमालेको भनाइ छ। मुख्य ठाउँमा कांग्रेस र एमालेबाट को को बने उम्मेद्वार? किर्तिपुर नगरपालिका एमाले किर्तिपुरको मेयरमा सुरेन्द्र मानन्धर र माओवादीले शिवलाल महर्जनको नाम सिफारिस गरेको छ। राप्रपाले पूर्व मेयर ध्रुव महर्जनलाई उम्मेद्वार बनाउने तयारी गरेको छ।
कांग्रेसबाट उम्मेद्वार टुङ्गिन बाँकी छ। मोरङको ग्रामथान गाउँपालिकामा कांग्रेसले बलाराम सरदारलाई उम्मेद्वार बनाउने निर्णय गरिसकेको छ। सरदारलाई उम्मेद्वार बनाउने निर्णय गरेको जानकारी मोरङ कांग्रेसले सभापति डिकबहादुर लिम्बूले दिए। 17 आकांक्षी मध्ये कांग्रेसले सरदारलाई उम्मेद्वार बनाएको हो। कांग्रेसबाट जितेका जयप्रकाश गक्सेदारको मृत्यु भएपछि उपनिर्वाचन हुन लागेको हो। गक्सेदारको गत असार 3 गते निधन भएको थियो। 11 जना सिफारिस भएकोमा एमाले तुलसीराम विश्वासलाई उम्मेद्वार बनाएको छ। माओवादी केन्द्रले ग्रामथानको अध्यक्षमा कांग्रेसबाट भित्र्याइएका नमो नारायण माझीलाई उम्मेद्वार बनाएको छ। दैलेखको महाबु गाउँपालिकाको अध्यक्षमा हुने उपनिर्वाचनलाई प्राथमिकताका साथ हेरिएको छ। कांग्रेसले महाबुको अध्यक्षमा झलक बहादुर भण्डारीलाई अगाडि सारेको छ। एमाले यहाँ उम्मेद्वार टुङ्ग्याइसकेको छैन। जाजरकोटको नलगाड नगरपालिकाको उपमेयरमा एमाले सुनिता बोहरालाई उम्मेद्वार बनाएको छ। कांग्रेसले नलगाडमा इन्द्राचन्द सिंहलाई उम्मेद्वार बनाउने भएको छ। कांग्रेसबाट निर्वाचित सरिता सिंहको निधन भएपछि उपनिर्वाचन हुन लागेको हो। इन्द्रा स्वर्गीय सरिताकै भाइ बुहारी हुन्। पूर्व शिक्षक इन्द्रा कांग्रेसकी क्रियाशील सदस्य मात्रै हुन्। दोलखाको गौरीशंकर गाउँपालिकाको उपाध्यक्षमा कांग्रेसले पासदिकी तामाङलाई अगाडि सारेको छ। एमाले उमा लुङ्गेली मगर शेर्पालाई उपाध्यक्षको उम्मेद्वार बनाएको छ। माओवादीले निमलेकी शेर्पालाई उम्मेद्वार बनाएको छ। यसअघि यहाँ गठबन्धन भए पनि यसपटक दलहरू एक्ला एक्लै प्रतिस्पर्धामा उत्रिन लागेका हुन्। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्षमा कांग्रेसले नेकपा एकीकृत समाजवादीको साथ लिएर उपाध्यक्षको उम्मेद्वार उठाउन खोजेको छ। यसअघि कांग्रेस र माओवादीले गठबन्धन गरेर चुनाव जितेका थिए। माओवादीका उपाध्यक्षको निधन भएपछि हुन लागेको चुनावमा नेकपा यसले कांग्रेसलाई समर्थन गर्न खोजेको एक नेताले जानकारी दिए। एमाले सुलोचना कुमार भण्डारी बुढालाई उम्मेद्वार बनाएको छ। हुम्लाको सर्केघाट गाउँपालिकामा एमाले जाना शाहीलाई उम्मेद्वार बनाएको छ। कांग्रेसले सविता बुढालाई उम्मेद्वार बनाएको छ। रुकुम पूर्व पुथा उत्तरगंगा कांग्रेसले यसअघिको स्थानीय तह निर्वाचनमा पराजित भएकी कमला कुमारी मल्ललाई उम्मेद्वार बनाउने भएको छ। मल्लले 2010 मत ल्याउँदा माओवादीबाट भूपेन्द्र बुढा 4059 मत ल्याएर विजयी हुनुभएको थियो। बस दुर्घटनामा उनको निधन भएपछि उपनिर्वाचन हुन लागेको छ। एमाले केश कुमारी तुलाचनलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। माओवादीले उत्तरगंगामा ज्ञानादेवी पुनलाई उम्मेद्वार बनाएको छ। काठमाडौँ 16मा सबैको नजर। 2079 वैशाखमा भएको स्थानीय तह निर्वाचनमा काठमाडौँ 16बाट कांग्रेसबाट मुकुन्द रिजाल 4019 मत ल्याएर विजयी भएका थिए। उनको निधन भएपछि उपनिर्वाचन हुन लागेको हो। यसपटक कांग्रेसलाई वडाध्यक्षको उम्मेद्वार टुङ्ग्याउन सकस भएको छ। एमाले भने यहाँ उम्मेद्वार तय गरिसकेको छ। यी हुन् उपनिर्वाचन हुन लागेका 44 पद। जिल्ला समन्वय समिति प्रमुख 2 ओखलढुङ्गा र कैलाली, नगरपालिका प्रमुख 1 काठमाडौँ किर्तिपुर नगरपालिका उपप्रमुख 1 जाजरकोट नलगाड गाउँपालिका अध्यक्ष 2 मोरङको ग्रामथान र दैलेखको महाबु गाउँपालिका उपाध्यक्ष 4 दोलखाको गौरीशंकर, हुम्लाको सर्केघाट, बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका, रुकुम पूर्वको पुथा उत्तरगंगा वडा अध्यक्ष, ताप्लेजुङको श्रीजङ्गा गाउँपालिका वडा नम्बर 3, झापाको कन्काई नगरपालिका वडा नम्बर 6, तेह्रथुमको लालीगुराँस नगरपालिका वडा नम्बर 8, सुनसरीको गढी गाउँपालिका वडा नम्बर 6, ओखलढुङ्गाको मोलुङ गाउँपालिका वडा नम्बर 5, उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 12, बेलका नगरपालिका वडा नम्बर 9, सप्तरीको डाक्नेश्वरी नगरपालिका वडा नम्बर 1 र 4, धनुषाको धनुषाधाम नगरपालिका वडा नम्बर 1, महोत्तरीको रामगोपालपुर नगरपालिका वडा नम्बर 2, रौतहटको इस्नाथ नगरपालिका वडा नम्बर 7, राजपुर नगरपालिका वडा नम्बर 6, गढीमाई नगरपालिका वडा नम्बर 8, काठमाडौँको किर्तिपुर नगरपालिका वडा नम्बर 1 र 4, काठमाडौँ महानगरपालिका वडा नम्बर 16, नुवाकोट ककनी गाउँपालिका वडा नम्बर 2, मकवानपुरको हेटौडा नगरपालिका वडा नम्बर 12, गोर्खाको गोर्खा नगरपालिका वडा नम्बर 5, गुल्मीको मुसिकोट नगरपालिका वडा नम्बर 1, रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 4, बर्दियाको ठाकुरबाबा नगरपालिका वडा नम्बर 4, रुकुम पूर्व पुथा उत्तरगंगा गाउँपालिका वडा नम्बर 2, कपिलवस्तु शुद्धोधन गाउँपालिका वडा नम्बर 1, दैलेखको दुल्लु नगरपालिका वडा नम्बर 13, कालीकोटको तिलागुफा नगरपालिका वडा नम्बर 4, जाजरकोटको कुसे गाउँपालिका वडा नम्बर 7, डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 5, रुकुम पश्चिम सानोभेरी गाउँपालिका वडा नम्बर 5, बझाङको सुरमा गाउँपालिका वडा नम्बर 4, डोटीको पूर्वी चौकी गाउँपालिका वडा नम्बर 6, दार्चुलाको दुहु गाउँपालिका वडा नम्बर 5 र कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 6।